गृहमन्त्री सुदन गुरुङले भने, फाइल एक दिन पनि रोकिन्न, तर कसको स्वार्थमा अड्कियो सशस्त्र प्रहरीको बढुवा? यो केवल ढिलाइ मात्र हो कि अरू केही खेल छ? 5 महिनादेखि सयौं पद खाली छन्, तर बढुवा हुँदैन। आखिर के चलिरहेको छ सशस्त्रमा? नमस्कार दर्शकवृन्द, आज म एउटा यस्तो विषय खुलाउँदैछु जुन केवल सशस्त्र प्रहरीभित्रको प्रशासनिक विषय मात्रै होइन, हजारौं कर्मचारीको भविष्य, मनोबल र वृत्ति विकाससँग जोडिएको गम्भीर प्रश्न हो। गृहमन्त्री सुदन गुरुङले केही समय अघि सशस्त्र प्रहरी मुख्यालय पुगेर स्पष्ट सन्देश दिएका थिए, वृत्ति विकासमा कुनै सम्झौता हुँदैन, कर्मचारीको मनोबल गिराउने कुनै काम हुन नदिने बताएका थिए। तर प्रश्न उठिरहेको छ, त्यो प्रतिबद्धता व्यवहारमा किन देखिएको छैन? मुख्यालय भ्रमण गरेको 10 दिनभन्दा बढी भइसक्यो, तर सशस्त्र प्रहरीभित्रको बढुवा प्रक्रिया अझै अघि बढ्न सकेको छैन। जुन कर्मचारीहरू महिनौदेखि आफ्नो पालो कुरिरहेका छन्, उनीहरू अझै अन्यलमै छन्। अब तथ्यतर्फ जाउँ। 2082 साल मङ्सिर 2 गतेको सङ्गठन तथा सर्वेक्षण प्रतिवेदन अनुसार सशस्त्र प्रहरीमा 229 वटा भन्दा बढी नयाँ पद सिर्जना गरिएको थियो। त्यसमध्ये 3 जना डिआइजी, 1 जना एसएसपी, 6 जना एसपी सहित 229 पद सिर्जना भएको थियो।
Extreme Energy Drink.
यो पदपूर्ति त भएन नै, त्यसपछि 2082 साल पुस 24 गते डिआइजीहरू शम्भु सुवेदी, कमल गिरी र कुलबहादुर नेङमाङ अनिवार्य अवकाशमा गए। तिनैजनाले 30 वर्ष सेवा अवधि पुरा गरेका कारण डिआइजीको 3वटा पद खाली भयो। त्यसको केही समयपछि 2082 फागुन 1 गते डिआइजी कुमार न्यौपाने पनि 30 वर्ष सेवा अवधिका कारण अवकाशमा गए। यसले थप एउटा डिआइजीको पद खाली भयो। आजको अवस्था हेर्ने हो भने करिब 7वटा डिआइजी, 9वटा एसएसपी, 20वटा एसपी, 20वटा डिएसपी, 40वटा इन्सपेक्टर र 35वटा वरिष्ठ सही, 80वटा असै र तल्लो तहमा 350 भन्दा बढी पद विगत 5 महिनादेखि खाली छन्। तर आश्चर्य के छ भने यति धेरै पद खाली हुँदा समेत बढुवा प्रक्रिया अगाडि बढाइएको छैन। यसले कर्मचारीमा ठुलो निराशा सिर्जना गरेको छ। बढुवा भनेको केवल एउटा पद मात्र होइन, यो सम्मान हो, यो मेहनतको मूल्याङ्कन हो, यो भविष्यको भरोसा हो। समयमै बढुवा नहुँदा सबैभन्दा ठुलो असर जुनियर अधिकृत र तल्लो तहका कर्मचारीलाई परेको छ। सशस्त्र प्रहरीमा एउटा व्यवस्था छ, यदि कुनै कर्मचारी अनिवार्य अवकाशमा हुनुभन्दा अगाडि लगातार 5 वर्ष एउटै पदमा सेवा गर्छ भने उसले घर जानु अघि एउटा तहको स्वत विशेष बढुवा पाउन सक्छ। तर अहिले बढुवा प्रक्रिया नै रोकिँदा धेरै कर्मचारी त्यो अवसरबाट वञ्चित हुने अवस्थामा पुगेका छन्। कल्पना गर्नुहोस्, कुनै व्यक्ति 25-30 वर्ष सेवा गर्छ, जागिर अवधिभर जोखिम मोलेर काम गर्छ, तर अन्तिम समयमा उसले पाउनुपर्ने एउटा एक तहको बढुवा पनि पाउँदैन भने त्यो कर्मचारीको मनस्थितिमा कस्तो असर पर्ला? अर्को गम्भीर असर त के छ भने समयमै बढुवा नहुँदा धेरै वर्ष सेवा गरेका अनुभवी कर्मचारीहरू पछि पर्न थालेका छन्। उनीहरूभन्दा धेरै पछाडि सेवा प्रवेश गरेका कर्मचारीहरू भविष्यमा बढुवाको तालिका मिल्दा सिनियर बन्ने अवस्था आउन सक्छ। यसले संस्थाभित्र असन्तुलन पैदा गर्छ, अनुभवभन्दा पहुँच बलियो हुने डर पैदा गर्छ र कर्मचारीहरूमा मेहनत गरेर केही हुँदैन भन्ने निराशा फैलाउँछ। यति मात्रै होइन, खुल्ला प्रतिस्पर्धाबाट आउने कर्मचारीहरू लिखित परीक्षा पार गरेर सेवा प्रवेशको चरणमा पुगिसकेका छन्, तर वर्षौँ अघिदेखि सेवा गरिरहेका कर्मचारीहरू भने आफ्नै बढुवाको प्रतीक्षामा अड्किरहेका छन्।
Global IME Bank, सबैका लागि ब्याङ्क।
यसले सङ्गठनभित्र गम्भीर असन्तोष पैदा गरेको छ। तल्लो तहमा भने केही बढुवा भएका छन्। 2082 मङ्सिर 2 गतेको ओएनएम प्रक्रियाबाट थप भएका वरिष्ठ हवलदारदेखि सहायक हवलदारसम्मका 250 पदमा बढुवा गरिएको थियो। त्यससँगै खाली रहेका करिब 4000 पदमा पनि मङ्सिर र पुस महिनामा बढुवा सम्पन्न भएको थियो। तर त्यसपछि पुस महिनापछि खाली भएका वरिष्ठ हवलदारदेखि सहायक हवलदारसम्मका 561 पद समेत अहिले 5 महिनादेखि रिक्त छन्। त्यहाँ पनि बढुवा प्रक्रिया अघि बढाइएको छैन। अर्थात् समस्या माथिल्लो तहमा मात्रै होइन, तल्लो तहसम्म पनि फैलिएको छ। अब प्रश्न उठ्छ, आखिर बढुवा किन रोकिएको छ?
कर्मचारीहरूबीच एउटा धारणा बलियो बन्दै गएको छ। बढुवा रोक्नुमा सङ्गठनभित्र र मन्त्रालयभित्रका माथिल्लो तहका हाकिमहरूको स्वार्थ जोडिएको छ। कतिपयले त यो पनि भन्न थालेका छन् कि अहिले घर जाने आइजिपी राजु अर्याल र नयाँ बन्ने आइजिपी बीचको शक्ति सङ्घर्षका कारण बढुवा प्रभावित भएको हो। हालका आइजिपी राजु अर्याल आउने वैशाख 18मा सशस्त्र प्रहरी बलको आइजिपीको 4 वर्षे कार्यकाल पुरा गरेर अवकाशमा जाँदैछन्। भावी आइजिपीका रूपमा हेरिएका एआइजी द्वय नारायण दत्त पौडेल र वंशीराज दाहाल समेत एउटै ब्याजी हुन्। यदि यो कुरा सत्य हो भने त्यसको सबैभन्दा ठुलो मार तल्लो तहका कर्मचारीले खेपिरहेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
किनकि माथिल्लो तहका केही व्यक्तिको व्यक्तिगत स्वार्थका कारण हजारौं कर्मचारीको भविष्य रोक्नु कुनै पनि हालतमा स्वीकार्य हुन्न। खाली पदहरूमा नियमित बढुवा हुनु सामान्य प्रशासनिक प्रक्रिया हो। यो कुनै विशेष निर्णय होइन, यो कुनै असम्भव काम पनि होइन। तर 5 महिनादेखि पद खाली हुँदा पनि प्रक्रिया अगाडि नबढ्नुले धेरै प्रश्न जन्माएको छ। गृहमन्त्रीले भनेका थिए फाइल एक दिन पनि रोकिँदैन, तर अहिले कर्मचारीहरू सोधिरहेका छन् फाइल कहाँ अड्कियो, किन अड्कियो र कसका कारण अड्कियो। किनकि जब कर्मचारीको भविष्य रोकिन्छ तब केवल एउटा व्यक्तिको बढुवा रोकिन्न, त्यसले एउटा परिवारको आशा रोकिन्छ, एउटा करियर रोकिन्छ र एउटा सङ्गठनको मनोबल कमजोर हुन्छ। अब आवश्यकता एउटा मात्रै छ, तत्काल बढुवा प्रक्रिया अघि बढोस्, खाली पदहरूमा निर्णय होस् र कर्मचारीहरूले राज्यबाट पाउनुपर्ने न्यूनतम न्याय पाउन्। किनकि समयमै बढुवा नहुने हो भने त्यसको असर आज मात्रै होइन, वर्षौँसम्म देखिनेछ। लोकान्तरका लागि सुभाष गोतानी।